विपदमा परेका नागरिकलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग सांसदहरूको माग। पूर्वाधार विकासमा सुरक्षाको मापदण्ड पालना नगर्नेमाथि कडा कारबाही गर्न सुझाव। रोपाई गर्ने समय आइसक्दा पनि किसानलाई रासायनिक मल पाउन मुस्किल। बाँदर आतंकले थाथोलो छोड्न बाध्य भएको प्रति सरकारको ध्यानाकर्षण। इरानसँग सम्झौताको अन्तिम तयारी भइरहँदा अमेरिकाद्वारा आक्रमण सुरु। एक सातादेखि जारी युद्धविराम पुनः अस्थिर बन्ने खतरा रहेको विश्लेषण। र शेयरबजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम पनि 19% घट्यो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। पछिल्लो केही दिन यता आएको हावाहुरी सहितको असिना पानीले देशभरका धेरै क्षेत्रमा क्षति पुर्याएको छ। विपदका कारण कतिपय नागरिक घरबारविहीन हुन पुगेका छन् भने कतिपय ठाउँमा किसानले लगाएका खेतबारीमा असर पुर्याएको छ। वर्षा, बाढी र पहिरोबाट प्रभावित देशभरका नागरिकको उचित बसोबास मिलाउन र क्षतिपूर्ति उपलब्ध गराउन सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। एक रिपोर्ट।
सांसदहरूले विपदमा परेका नागरिकहरूलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरू आशिष गजुरेल, बलावती शर्मा, गोविन्द पन्थी, भूमिका लिम्बू सुब्बा लगायतले विपदमा परेका नागरिकलाई तत्काल क्षतिपूर्ति दिन माग गरेका हुन्। उनीहरूले गैराती आएको हावाहुरी र वर्षाका कारण गुल्मी, बागलुङ, पाँचथर, सिन्धुली लगायतका ठाउँहरूमा जनजीवन प्रभावित भएकोले राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। सांसद आशिष गजुरेलले पूर्वाधार विकासको सुरक्षाको मापदण्ड पालना नगर्नेमाथि कडा कारबाही गर्न सरकारलाई सचेत गराएका छन्।
पूर्वाधार निर्माणको क्रममा खुला खाल्टाखुल्टी छाड्ने तथा सुरक्षा मापदण्ड पालना नगर्ने प्रवृत्तिलाई कडाइका साथ नियन्त्रण र कारबाही गर्न आवश्यक छ। त्यसैले म नेपाल सरकार तथा सम्बन्धित निकायलाई बालबालिकाको सुरक्षा, जनचेतना अभिवृद्धि र सुरक्षाको वातावरण निर्माणको लागि विशेष ध्यान दिन हार्दिक अनुरोध गर्दछु।
यस्तै सांसद गोविन्द पन्थीले सरकारले पीडित नागरिकको उद्धारमा विशेष ध्यान दिनुपर्नेमा जोड दिए। अर्की सांसद बलावती शर्माले जोखिमयुक्त बस्तीमा बसेका नागरिकलाई उचित ठाउँमा स्थानान्तरण गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्।
प्रभावित परिवारको खाद्यान्न नष्ट भएको छ भने खेतबारीमा लगाएका बाली नालीमा समेत ठूलो क्षति पुगेको जानकारी प्राप्त भएको छ। अहिले पीडित नागरिकहरू खुला आकाशमुनि बस्न बाध्य भएका छन्। यस दुःखद घडीमा नेपाल सरकार समक्ष प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन, अस्थायी बसोबासका लागि शीघ्र सेल्टर निर्माण गर्न, खाद्यान्न तथा अत्यावश्यक सामग्रीको व्यवस्था मिलाउन साथै क्षतिको यथार्थ विवरण सङ्कलन गरी उचित राहत तथा पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउन म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
किसानहरूले पसिना बगाएका कृषि उपजहरू मकै, सुन्तला, आँप, लिची, आलु, तरकारी एवं विभिन्न खेतीहरू नष्ट भएका छन्। विद्युतका पोलहरू ढलेर विद्युत आपूर्ति बन्द भएको छ। सभामुख महोदय, बागलुङ जिल्लाको यस्तो विशिष्ट परिस्थितिमा त्यहाँका नागरिकहरूको जीवन सहज बनाउन किसानहरूले गुमाएका पसिनाको मूल्यको उचित क्षतिपूर्ति एवं राहतको व्यवस्थापन गर्नको लागि घरबारविहीन भएका नागरिकहरूको तत्काल उद्धार गरी उचित बसोबास व्यवस्थापन गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद भूमिका लिम्बू सुब्बाले कोशीमा बाढी र पहिरोको कारण भएको क्षतिको एकिन विवरण सङ्कलन गरी प्रभावित नागरिकलाई राहतको व्यवस्था गर्न माग गरेकी छन्। सरकारले पीडामा रहेका नागरिकलाई तत्काल अस्थायी बासको व्यवस्था मिलाउन पनि ढिलाइ गर्न नहुनेमा उनले जोड दिएकी छन्।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर अमरेश कुमार सिंहले किसानलाई समयमा नै मलको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा उनले रोपाई सुरु हुने बेला भइसकेकाले सरकारले तत्काल मलको व्यवस्था गर्नुपर्ने बताएका हुन्। सरकारले हालसम्म पनि किसानलाई मल उपलब्ध नगराएकोमा उनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। सांसद सिंहले उखु किसानको भुक्तानीमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएका छन्।
उखु किसानको अहिलेसम्म चिनी मिलले पैसा दिन सकेका छैन। साथसाथै सरकारले दिने अनुदान पनि उखु किसानले पाउन सकेका छैन। मैले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि चाँडै उखु किसानको भुक्तानी होस् र सरकारले दिने रकम पनि चाँडै उपलब्ध होस् किसानलाई। दोस्रो कुरा, सरकारसँग म आग्रह गर्न चाहन्छु कि अब रोपाईको सिजन सुरु हुने बेला छ, पर्याप्त मलको व्यवस्था सरकारले समयमा गरोस्, किनकि अहिलेसम्म मलको उपलब्धता हुन सकिरहेको छैन र 10-15 दिनपछि रोपाईको सिजन सुरु हुन्छ। तेस्रो कुरा, बागमतीको कटान मेरो क्षेत्रमा सर्लाहीको बरसपा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 मा एकदम यस्तो कटान भइरहेछ कि 50,000 भन्दा बढी नागरिकहरूको उठीबास हुने अवस्था छ, किन हजारौँ बिघा जग्गा कटान भइसकेका छ। अब त्यहाँको जनताको उठीबास हुने छ, त्यसलाई समयमै त्यसको ध्यान पुगोस्।
श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकभर बढ्दै गएको बाँदरको समस्याका कारण किसान गम्भीर मारमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले बाँदर आतङ्कका कारण जनता आफ्नो थातथलो छोड्न बाध्य भएको उल्लेख गरे। सांसद राईले बाँदरको समस्यालाई लिएर संसदमा हुने गरेको ठट्टा र उपहासप्रति आपत्ति प्रकट गर्दै यसलाई जनताको पीडा र आक्रोशको रूपमा बुझ्न आग्रह गरे। किसानले दुःख गरेर हुर्काएका बालीनाली बाँदरले सखाप पार्दा ग्रामीण भेगका जनताको जीविकोपार्जनमा नै सङ्कट आएको उनको तर्क छ। जनतालाई रुवाएर आफ्नो भूमिमा बस्न नसक्ने अवस्था सिर्जना गरेर कुनै पनि प्रकारको आतङ्कलाई पाल्न नसक्ने उनले प्रश्न पारे।
बाँदरलाई के गर्ने भन्ने विषयमा कम्तीमा छलफल हुनुपर्छ होला। कतिले यसलाई बचाउनुपर्छ, कतिले यसलाई मार्नुपर्छ, कतिले व्यवस्थापन गर्नुपर्छ। बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ। यसलाई कति मान्छेले होचाइरहेको भिडियोहरू आइरहेको छ। अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ। ल कति छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो। सबै मानवजीवहरूलाई म अनुरोध गर्न चाहन्छु, जनता रुवाएर कुनै पनि आतङ्क मचाउने चिजलाई पाल्न सकिन्न। जनता रुवाएर कुनै पनि देश छोड्न बाध्य बनाउनेलाई हामी पाल्न सकिन्न। तपाईँलाई लाग्छ आज तपाईँ हामीले खाएको भत्ता पनि त्यो बाँदर गोठाला गर्दै हुर्काएको आमा बाउको छोरा छोरीहरूले विदेशबाट पठाइरहेको छ नि।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद कृष्णहरि बुढाथोकीले आइतबार र शनिबार बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्न सरकारलाई सुझाएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा उनले शिक्षा र स्वास्थ्य क्षेत्रको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कुनै पनि पक्षबाट सही नभएकोले पुनर्विचार गर्न सरकारसँग माग गरेका हुन्। शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा 2 दिने बिदा व्यावहारिक र सेवाग्राही मैत्री नभएको उनको तर्क छ।
सम्माननीय सभामुख महोदय, म केही दिन रामेछापका गाउँघरमा पुगेर फर्किएको छु। त्यहाँ अभिभावक, शिक्षक तथा स्थानीय नेतृत्वसँगको छलफलमा शिक्षा र स्वास्थ्य क्षेत्रमा लागू गरिएको हप्तामा 2 दिनको बिदा व्यवहारिक नभएको व्यापक गुनासो प्राप्त भयो। यसले विद्यार्थी बरालिने र पाठ्यक्रम पुरा गर्न कठिन हुने अवस्था सिर्जना गरेको छ। साथै 2 दिनको बिदाको कारण नागरिकहरू आकस्मिक स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा यो व्यवस्था तत्काल पुनर्विचार गर्न सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, गाउँका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएर विद्यार्थी लागत उच्च भएको छ। विद्यालयहरू समायोजन गरी आवासीय विद्यालय बनाउँदा शिक्षाको गुणस्तर सुधार हुने देखिन्छ। साथै शिक्षकहरूको सेवा सुविधा थप गरी पेसागत दक्षता अभिवृद्धि गर्दै शिक्षालाई सिप संस्कार र उद्यमसँग जोड्ने कार्यक्रम आगामी बजेटमा समावेश गर्न नेपाल सरकारसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
इरानसँग सम्झौताको अन्तिम तयारी भइरहँदा अमेरिकाले आक्रमण सुरु गरेको छ। अमेरिकी सेनाले दक्षिणी इरानमा क्षेप्यास्त्र प्रक्षेपण स्थल र खानी बिछ्याउन प्रयोग हुने डुङ्गामाथि सैन्य कारबाही अघि बढाएको हो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँगको वार्ता सकारात्मक ढङ्गले अघि बढिरहेको दावी गरिरहेकै बेला अमेरिकी सेनाले दक्षिणी इरानमा आक्रमण गरेको हो। यसले युद्धविरामको नाजुक अवस्थाबीच सैन्य तनाव र कूटनीतिक प्रयास एकैसाथ अघि बढिरहेको सङ्केत गरेको छ। उक्त आक्रमण इरानी सेनाबाट उत्पन्न जोखिम विरुद्ध अमेरिकी सैनिकको सुरक्षा सुनिश्चितताका लागि गरिएको अमेरिकी सेनाले जनाएको छ। घटनाबारे इरानले औपचारिक प्रतिक्रिया दिएको छैन। यद्यपि तेहरानले अमेरिकासँग सम्भावित सहमतिबारे जारी छलफलका लागि आफ्नो संसदका अध्यक्ष मोहम्मद बागेरलाई कतार पठाएको छ। युद्धको क्रममा इरानी आक्रमणको दबाव खेपेको कतारले इरानसँग सम्बन्धित अर्बौं डलर रकम आफ्ना वित्तीय संयन्त्र मार्फत व्यवस्थापन गर्दै आएको पृष्ठभूमिमा यो संवादलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नयाँ घटनाक्रमले एक सातादेखि कायम युद्धविरामलाई पुनः अस्थिर बनाउने खतरा बढाएको छ।
स्थानीय बजारमा उदार चढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्य मङ्गलबार भने ओह्रालो लागेको छ। सोमबार प्रति तोला 2,92,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार तोलामा 1,300 रुपियाँले घटेर 2,91,500 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदीको भाउ पनि घटेको छ। सोमबार प्रति तोला 5,150 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार प्रति तोला 90 रुपियाँले घटेर 5,060 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,525 तथा चाँदीको मूल्य $76 कायम भएको छ। आज शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। आज नेप्से 9.24 अङ्कले घटेर 2,777.10 बिन्दुमा कायम भएको छ। आज शेयर बजारमा 342 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 69 कम्पनीका सेयर मूल्य सकारात्मक रहेका छन् भने 190 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,18,72,507 किता सेयर 4,85,44,44,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम सोमबारको तुलनामा 19% कमी हो। सेयर बजारमा सूचीकृत समूहमध्ये म्युचुअल फन्ड तथा निर्जीवन बिमा समूहको परिसूचक मात्रै सकारात्मक रहेका छन्। अरू बाँकी सबै समूहका परिसूचकमा गिरावट आएको छ। सबैभन्दा धेरै लगानी समूहको परिसूचक 0.69% घटेको छ। Kalinchowk hydropower company, Khuteli Barekhi small hydropower company तथा त्रिशुली जलविद्युत कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने super Khudi hydropower company, green development bank तथा आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। विपदमा परेका नागरिकलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग सांसदहरूको माग। पूर्वाधार विकासमा सुरक्षाको मापदण्ड पालना नगर्नेमाथि कडा कारबाही गर्न सुझाव। रोपाई गर्ने समय आइसक्दा पनि किसानलाई रासायनिक मल पाउन मुस्किल। बाँदर आतंकले थाथोलो छोड्न बाध्य भएको प्रति सरकारको ध्यानाकर्षण। इरानसँग सम्झौताको अन्तिम तयारी भइरहँदा अमेरिकाद्वारा आक्रमण सुरु। एक सातादेखि जारी युद्धविराम पुनः अस्थिर बन्ने खतरा रहेको विश्लेषण। र शेयरबजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम पनि 19% घट्यो। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।